नमस्कार मेरो प्रिय महोदय, बिहिबारको दिन के गर्ने त, कस्ता कार्यहरू गर्नु शुभ हुन्छ त, के के काम गर्ने, के नगर्ने? बिहिबार भन्ने बित्तिकै देवगुरु बृहस्पतिको पूजा गर्ने दिन हो, बृहस्पति ग्रहको पूजा गर्ने दिन हो यो दिन। त्यति मात्र होइन, भगवान श्रीहरि विष्णुको पूजा गर्ने दिन हो, विशेष पूजा आराधना गर्ने दिन हो। यो दिन केराको वृक्षमा पनि पूजा गर्न सकिन्छ। बृहस्पतिबार यानि कि बिहिबारको व्रतले घरमा सुख शान्ति र समृद्धि बनिरहन्छ। कुमारी कन्याले, कुमारी केटीले, युवतीले यो व्रत यस कारण गर्छन् ताकि उनको विवाहमा यदि कुनै रुकावट आएको छ, बाधा आएको छ भने त्यो समस्याबाट पनि समाधान मिलोस् भनेर। यस्तो पनि भन्ने गरिन्छ कि एक वर्षसम्म तपाईले लगातार यो व्रत राख्न सक्नुभयो भने तपाई घरमा पैसासँग सम्बन्धी सबै समस्याहरू हल भएर जान्छ। तपाईको पर्स तिजौरीमा चाहिँ पैसाको कमी हुन पाउँदैन। तपाईले बिहिबारको व्रत गर्नुहुन्छ पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धा भक्तिका साथ भने। गुरु बृहस्पति हाम्रो जीवनमा केही न केही सकारात्मक प्रभाव लिएर आउने गर्नुहुन्छ। बृहस्पतिको हाम्रो जीवनमा धेरै ठुलो प्रभाव रहने गर्छ। सुख, समृद्धि, वैवाहिक जीवनको सुख, पारिवारिक शान्ति, विद्या, पुत्र प्राप्ति, यो सबै कुराको दाता भगवान बृहस्पति देवलाई नै मानिन्छ। देवताका समेत गुरु रहनुभएका बृहस्पति देव मानिनुहुन्छ। बिहिबार यानि कि बृहस्पतिबारको पूजा व्रत गर्नाले हामीलाई सांसारिक सुख प्राप्त हुन्छ। त्यसकारण कम्तीमा पनि बिहिबारको दिनको पूजा व्रत उपासनाले हामीलाई धेरै प्रकारका लाभहरू प्राप्त हुन्छन् भन्ने कुरामा सकारात्मक रहनुहोला। बृहस्पति देवलाई भगवान विष्णुको अंश पनि मान्ने गरिन्छ। भगवान विष्णुको बास केराको वृक्षमा पनि हुने भएको कारणले बिहिबारको दिन भगवान विष्णु, केराको वृक्ष र बृहस्पति देवलाई पूजा अर्चना गर्ने गरिन्छ। बृहस्पति देवको यानि कि बिहिबारको व्रतको प्रारम्भ कहिलेबाट गर्ने त? तपाईले एक वर्षमा 16वटा बिहिबारको व्रत गर्नुपर्छ। 16वटा बिहिबारको व्रत गर्नाले तपाईलाई मनवाञ्छित फल प्राप्त हुन्छ र 17औं बिहिबारको दिन तपाईले साङ्गे गर्नुपर्ने हुन्छ, अर्थात् व्रत समाप्ति गर्नुपर्छ, उद्यापन गर्नुपर्छ। व्रत सुरु गर्ने शुभ समय पुष महिना छोडेर चाहिँ अरू जुनसुकै महिनाको शुक्ल पक्षको पहिलो बिहिबारबाट तपाईले व्रत प्रारम्भ गर्न सक्नुहुन्छ। कहिले भन्दा पुष महिनाबाट सुरु नगर्नुहोस्। पुष महिना छोडेर तपाईले अरू जुनसुकै महिनाको पनि कृष्ण पक्ष होइन शुक्ल पक्षको पहिलो बिहिबारबाट चाहिँ व्रतको प्रारम्भ गर्नुहोला। शुक्ल पक्ष एकदमै शुभ समय मानिन्छ, त्यसैले हरेक नयाँ काम तपाईले शुक्ल पक्षबाट सुरु गर्दा हुन्छ। बिहिबारको व्रत पूजा आराधनाको प्रारम्भ, विशेष गरी बिहिबारको व्रतको आरम्भ तपाईले शुक्ल पक्षको पहिलो बिहिबारबाट प्रारम्भ गर्न सक्नुहुनेछ। अब पूजा विधिको कुरा गरौँ। बिहिबार यानि कि बृहस्पतिबारको पूजा विधि एकदमै सरल छ। साथै हामीलाई पूजामा जुन जुन कुराहरूको जरुरत हुन्छ, जुन जुन कुराको आवश्यकता हुन्छ नि, त्यो कुरा प्राय हाम्रो घरमा सजिलैसँग हामी प्राप्त गर्न सक्छौँ। जस्तै चनाको दाल भान्सामा भइहाल्छ, गुड, बेसार, एउटा केरा र भगवान विष्णुको फोटो प्रतिमा। केराको बोट तपाईको घरमा उपलब्ध छ भने झन् राम्रो भइहाल्यो, छैन भने पनि कम्तीमा गमलामै भए पनि रोप्नु पर्यो। हैन, व्रतको दिन बिहानै छिटो उठ्ने, हैन, स्नान गर्ने, फेरि यो दिन शिर ननुहाउनु होला, हैन, तपाईले सफा कपडा सफा वस्त्र धारण गर्नुहोला, हैन, जहाँ पूजा गर्ने हो बाहिर वा भित्र त्यो ठाउँ पनि सफा गर्नु पर्यो, लिपपोत गर्नु पर्यो, हैन, त्यहाँ भगवान विष्णुको फोटो राख्नु पर्यो। र यदि तपाईको सँग केराको बोट छ भने त्यही सफा गरेर केराको बोटमुनि भगवान विष्णुको फोटो राखेर गर्दा पनि हुन्छ। र हातमा चामल र पहेँलो फुल लिनुस् र 16 बिहिबारको व्रत गर्ने सङ्कल्प चाहिँ भगवानको सामने के गर्ने, दोहोर्याउने। हे भगवान, म आजको मितिदेखि 16 सोमबारको के अरे 16 बिहिबारको व्रत गर्छु, 16वटा बिहिबारको व्रत प्रारम्भ गर्छु आजका मितिदेखि भनेर तपाईले भगवानको सामुन्नेमा तपाईले सङ्कल्प गर्नुहोस्, दोहोर्याउनुहोस्। यदि तपाईले कुनै मनोकामना राखेर, मनोकांक्षा राखेर व्रत गर्न थाल्नु भएको हो भने पनि त्यो मनोकामनालाई चाहिँ पुनः भगवानको अगाडि दोहोर्याउने हो। हे भगवान, म फलानो कार्य सिद्धि होस् भनेर 16 बिहिबारको व्रत प्रारम्भ गर्न गइरहेको छु, मलाई यो व्रतको अवधिसम्म हजुरले साहस र इनर्जी प्राप्त प्रदान गर्नुहोस्, म यो व्रत पूर्ण रूपले सफल गर्न सकौँ भनेर चाहिँ तपाईले प्रार्थना गर्ने, सङ्कल्प लिने। भगवानलाई भन्नुहोस् कि यो मनोकामनाका लागि मैले 16 बिहिबारको व्रत गर्दैछु भनेर। र चामल र पहेँलो फुल चाहिँ भगवानलाई त्यो अर्पण गरिदिनुहोस्। मैले अघि हातमा लिनुहोस् भनेको थिएँ नि, त्यो तपाईँ के गर्ने, अर्पण गरिदिने। र एउटा पहेँलो कपडा भगवान विष्णु र बृहस्पतिलाई अर्पण गरिदिने। पूजाको लागि एउटा तामाको भाँडोमा पानी हैन वा जल लिने र त्यस जलमा चाहिँ एक चम्चा बेसार राखेर केराको बोट अथवा भगवान विष्णुलाई स्नान गराउने र गुड र चनाको दाल भगवान विष्णु अर्थात् केराको बोटमा अर्पण गरिदिने र अनि केराको बोटमा पहेँलो टीका लगाइदिने, भगवान विष्णुको फोटोमा टीका लगाइदिने, हल्दी चन्दन लगाइदिने हैन, पहेँलो चामल चढाउने, धूप दीप बाल्ने, प्रसाद चढाउने र यसपछि तपाईले बृहस्पति व्रत कथा सुन्ने, श्रवण गर्ने अथवा पढ्ने गर्न सक्नुहुन्छ हैन। कोही अगाडि हुनुहुन्छ, कोही राखेर हैन पढेर तपाईले सुन्न पनि सक्नुहुन्छ, आफै पढ्न पनि सकियो। त्यो आफ्नो स्थिति परिस्थितिका आधारमा गर्ने कुरा भयो हैन। बृहस्पति व्रत कथा भनेर एउटा सानो किताब पाइन्छ हैन, त्यो तपाईले ल्याएर पढ्नुहोला। र गाईको गोबरद्वारा हवन गर्नु भन्ने गरिन्छ। गाईको गोबरलाई तताएर चाहिँ त्यसमा चाहिँ घिउ हाल्ने र जब हवन हुन्छ त्यसमा चाहिँ गुड र चनाको दालको आहुति दिने हो हैन। हामीले आहुति चाहिँ 5 पटक, 7 पटक, 11 पटक र 21 पटक दिन सक्छौँ। र आहुति दिने बेलामा हामीले ओम गुङ गुरु गुरुवे नमः, ओम गुङ गुरुवे नमः, ओम गुङ गुरुवे नमः स्वाहा भन्नुपर्छ है। ओम गुङ गुरुवे स्वाहा भन्नुहोला। यदि हवन गर्नुभएको भए मात्र स्वाहा भन्नुहोला हैन। अब यदि मन्त्र मात्रै जप्नु भएको हो भने स्वाहा नभन्नुहोला फेरि है, तपाईँ कन्फ्युजन नहुनुहोला। ओम गुङ गुरुवे नमः भन्ने हैन। अनि त्यसपछि तपाईले अब हवन गर्नुभएको भए मात्र स्वाहा भन्ने हो, मन्त्र मात्रै जप्दाखेरि फेरि तपाईले ओम गुङ गुरुवे नमः मात्रै जप्ने हो हैन। यसरी गर्नुहोला। भगवान विष्णुको तपाईको आरती गर्ने त्यसपछि र अन्त्यमा चाहिँ क्षमा प्रार्थना गर्नुहोला। यो व्रतको क्रममा मबाट कुनै भुल भए मलाई माफ गरिदिनु होला भनेर क्षमा प्रार्थना गर्नुहोला। हे भगवान, मैले यो फलानु कार्यसिद्धिका लागि हजुरको प्रार्थना गरेको छु र यदि पूजा प्रार्थनाको क्रममा जानी नजानी मबाट कुनै भुल हुन गएमा मलाई माफ गरिदिनु होला, क्षमा गरिदिनु होला भनेर पूर्ण श्रद्धाका साथ तपाईले क्षमा प्रार्थना गर्ने हो। बुझ्नुभयो नि यहाँसम्म? अब यसपछि जुन तामाको भाँडोमा पानी बचेको हुन्छ त्यो पनि सबै केराको बोटमा, केराको वृक्षमा चढाइदिने र यो दिन चाहिँ व्रतालुले गल्तीले पनि केरा खान हुँदैन, यो कुरा थाहा पाइराख्नुहोला। तपाईले बिहिबारको दिन चाहिँ केरा नखानुहोला। प्रसादको रूपमा अरूलाई बाँड्न सकिन्छ तर आफूले नखानुहोला बिर्सेर पनि। यदि बिहिबारको दिन तपाईँ गाई भेट्नुहुन्छ भने रोटी, चनाको दाल, गुँडहरू गाईलाई खुवाएको पनि बहुत राम्रो हुन्छ, यो पनि नबिर्सनुहोला। तपाईँको मनोकामना छिटो प्राप्त हुन्छ यस्तो गर्न सक्नुभयो भने। अब कुन कुन काम गर्न हुँदैन त बिहिबारको दिन? कपालमा तेल लाउन हुँदैन बिहिबारको दिन, कपाल धुनु हुँदैन विवाहित स्त्रीले हैन, कपाल नकाट्नुहोस् बिहिबारको दिन हैन, कपडा पनि सकभर नधुने भनिन्छ बिहिबारको दिन, घरमा पोछा नलगाउने भनिन्छ बिहिबारको दिन। जसले व्रत गर्नुहुन्छ बिहिबारको उहाँले त यो कुरा यी नियमहरूको पालना गर्नै पर्ने हुन्छ। यस्ता कुराहरू बिर्सेर पनि तपाईँले बिहिबारको दिन नगर्नुलाई। के के नगर्ने हैन? बिहिबारको दिन कपालमा तेल नलगाउने हैन, बिहिबारको दिन कपाल नधुने हैन, बिहिबारको दिन कपाल नकाट्ने, कपडा पनि नधुने बिहिबारको दिन, घरमा पोछा पनि नलगाउने गर्नुहोला है। अब यो सँगसँगै अरू महत्त्वपूर्ण कुरा पनि तपाईलाई बताउनु छ, जस्तो कि बिहिबारको व्रत गर्नेले के के खान हुँदैन त, के के नखाने त। अब यो व्रत गर्नेले के के नखाने म बताउँछु। जस्तो बिहिबारको व्रत गर्नेले बिहिबारको दिन नुन नखानु होला, अमिलो नखानुस् है, एक समय मात्रै, एक टाइम मात्रै भोजन गर्नुहोला हैन। अब तपाईले समापन कसरी गर्ने त भन्दा समाप्तिको एक दिन अगाडि नै 5वटा जति तपाईले के ल्याउने, 5 कुरा जस्तो चनाको दाल, गुड, बेसार, केरा, मेवा र तपाईको पहेँलो कपडा र आफ्नो सामर्थ्य अनुसारको दक्षिणा राख्ने र 16 गुरुबार पुरा भएपछिको कुरा हो यो। फेरि तपाईको पहिलो दिनको व्रत होइन कि जब 16वटा बिहिबार सक्नुहुन्छ, सकिएपछि तपाईले 17औं बिहिबारको दिन गर्ने काम हो। पुरा भएपछि 17औं बिहिबारको दिन चाहिँ यी सबै कुराहरू तयार गर्ने, जसरी पूजा गर्नुहुन्छ त्यसरी पूजा गर्ने र भगवानको अगाडि आफ्नो सङ्कल्प दोहोऱ्याउने र मैले 16 बिहिबारको व्रत पुरा गर्ने प्रयास गरेको छु भन्नुहोला र आज म यसको उद्यापन गर्दैछु, अन्त्य गर्दैछु, समापन गर्दैछु भन्नुहोला र सबै सामान चाहिँ भगवानलाई अर्पण गर्ने र अर्को दिन सबै सामान कुनै ब्राह्मणलाई चाहिँ दान गर्ने अथवा त्यो दिन दान कुनै ब्राह्मणलाई बोलाएर घरमा पनि विधिवत तरिकाले त्यो उद्यापन गर्न सकिन्छ। सजिलो मैले तरिका बताएको हुँ तपाईँलाई, एकदमै सर्टकटमा हैन, आफ्नो सामर्थ्य अनुसार पनि सहजै गर्न सकिन्छ, सजिलै गर्न सकिन्छ बिहिबारको व्रत। त्यो कारणले गर्दा तपाईँलाई मैले 16 बिहिबारको व्रत गर्नका लागि अनुरोध गरेँ। तपाईँका जीवनका कुनै पनि दुःख, कुनै पनि समस्या, कुनै पनि सङ्कटबाट मुक्ति प्राप्तिका लागि बिहिबारको दिन शुक्ल पक्षको पहिलो बिहिबारबाट चाहिँ प्रारम्भ गर्नुहोस् हैन, कुनै पनि बिहिबारबाट, तर पुसको महिनाको चाहिँ होइन, पुसको महिनाबाट चाहिँ तपाईँले प्रारम्भ नगर्नुहोला। अरू कुनै पनि महिनाबाट चाहिँ तपाईँले व्रतको प्रारम्भ गर्न सक्नुहुन्छ। मैले अगाडि नै भनिसकेको छु, छुट्ने बेलामा फेरि यो कुरा दोहोऱ्याएँ। जे होस्, तपाईँले यो बिहिबारको व्रत सही तरिकाले गर्न सक्नुभयो भने तपाईँले 16 बिहिबारको व्रत सक्ने बेलासम्म तपाईँको जीवनमा कुनै न कुनै कुराको लाभ प्राप्त हुन थालिसक्छ। तपाईँको जीवनमा धेरै प्रकारका परिवर्तनहरू देखिन थाल्छन्। त्यसैले पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धाका साथ यो व्रत गर्न मैले अपिल गरेको छु। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। लौ त आजको भिडियोलाई यहीँ सकिएको जानकारी गराउँदै यदि यो भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला, यति अनुरोध गरेँ र तपाईँबाट छुट्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु। ओम नमो भगवते वासुदेवाय।